ध्रुव महाराजले भन्दा आमाले भन्नुहुन्छ, बाबु यो जिद्दी नगर, यदि तिमी नै गयौ भने मैले कसको मुख हेरेर बाँच्ने? आज तिम्रा पिताले मलाई यति दुःख दिएर, यति कष्ट दिएर तिम्रो मुख हेरेर मैले बाँचिरहेको छु। तिम्रो यो दुःखलाई पनि यदि तिमीले पनि मलाई छोडेर गयौ भने मैले कसको मुख हेरेर बाँच्ने? यदि तिमीले पनि छोडेर गयौ भने बाबु मैले कसको मुख हेरेर बाँच्न सक्छु? मेरो संसारमा कोही पनि हुँदैन, न मेरो लागि पति हुन्छ, न मेरो माता हुनुहुन्छ, न पिता हुनुहुन्छ। आज मेरो त्यही छोरो पनि भइदिएन भने मैले कसलाई मुख हेरेर बाँच्ने छोरा? नजाऊ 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 मेरो बाबु, जान हुँदैन भनेर यस्ता प्रकारले बारम्बार भन्न थाल्नुभयो। आमाले भन्नुहुन्छ, बाबु नजाऊ है, जान हुँदैन बाबु भनेर यस्ता प्रकारले सम्झाउँदै सम्झाउँदै जानुभयो। सम्झाउँदै सम्झाउँदै जाँदा अब ध्रुव महाराजले पनि आमालाई छोडेर जान नसक्ने, आमाले पनि त्यो छोरोलाई छोड्न नसक्ने। यस्तै यस्तैमा त्यो दिन बित्यो। साँझ पर्यो, धमापुङ्ग साँझ भयो। साँझ परिसकेपछि घरमा केही पनि चिज पाकेको छैन, न खाना पाकेको छ, न पानी भरिएको छ, केही पनि छैन। त्यो साँझ त्यत्तिकै व्यतीत भयो। अनि त्यसो गर्दा गर्दै बाबुलाई थमथमाउँदा थमथमाउँदै अनि ध्रुव महाराज निदाएको जस्तो भान गर्नुभयो। अब आमाले त्यत्तिकै त जान दिनुहुन्न। अब यदि म निदाएको भान गरेँ भने आमाले निदाउनु भयो भने म जान्छु भन्ने विचार गरेर ध्रुव महाराजले चाहिँ जब निदाएको भान गर्नुभयो, त्यस्तै अवस्थामा अब आमाले बाबु हल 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 गर्दै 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 जानुभएको थियो। त्यही बेलामा ध्रुव महाराज निदाएको भान गर्नुभयो र आमा पनि त्यही बेलामा अब त बाबु निदायो, म पनि केही क्षण आराम गर्छु भनेर आमा निदाउनु भयो। निदाइसकेपछि अब ध्रुव महाराज त्यहाँबाट बिस्तारै उठ्नुभयो र बिस्तारै उठिसकेपछि अब ध्रुव महाराजले जङ्गल जाने प्रस्थान गर्न थाल्नुभयो। अब जङ्गल जाने प्रस्थान गरिसकेपछि अगाडि बढ्दै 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 जानुभयो। बढ्दै बढ्दै जाँदा अब उहाँले चाहिँ रातको समयमा जब अगाडि बढ्दै जानुभएको थियो, यता आमा बिउजनुभयो। आमा बिउजेर हेर्नुहुन्छ, कतै पनि छोरो छैन। यता हेर्नुभयो, उता हेर्नुभयो, दायाँ हेर्नुभयो, बायाँ हेर्नुभयो, छोरालाई देख्नु भएन। गहबोरी आँसु बनाउनु भयो, बोल्न सक्नु भएन। आज यो छोरालाई यत्रो दुःख गरेर हुर्काएको यो छोरो कहाँ गयो होला मेरो बाबु? ध्रुव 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 भन्दै ध्रुवलाई बोलाउन लाग्नुभयो। कता गयो मेरो छोरा, मेरो पुत्र, तिमी कहाँ छौ भन्दै यत्र तत्र बोलाउन थाल्नुभयो। हे बाबु तिमी कहाँ गयौ भनेर यस्ता प्रकारले बोलाउँदै बोलाउँदै जानुभयो र अनि यता हेर्दा पनि देख्नु भएन, उता हेर्दा पनि देख्नु भएन। अनि उहाँलाई पनि अत्यन्त दिगदार लाग्यो, हो यो छोरो कहाँ गयो होला भन्ने विचारले उहाँले यसो हेर्नुभयो, कहीँबाट पनि पत्तो लाग्न सकेन। पत्तो लाग्न नसकिसकेपछि उता ध्रुव महाराज चाहिँ रातको समयमा जब घरबाट निस्किएर बाटामा पुग्नु भएको थियो, त्यो कुरो नारदजीले थाहा पाउनुभयो। नारदजीले थाहा पाइसकेपछि हो यो सानो 5 वर्षको बालक यदि जङ्गलमा गयो भने यसलाई बाघ भालुहरूले खालान्, जीवजन्तुको भय होला भन्ने ठानेर यस्ता प्रकारले के गर्नुभयो त, अब यसलाई त रोक्नुपर्छ भनेर नारदजी पनि ध्रुव भएको ठाउँमा आउनुभयो। ध्रुव भएको ठाउँमा आएर ध्रुवलाई रोक्नुहुन्छ, बाबु तिमी फर्क फर्क भन्नुहुन्छ। अनि ध्रुव महाराजले भन्नुहुन्छ, म त फर्किन्न, जसरी भए पनि मैले कुनै अपराध बिना आज मैले पिताको जब काख पाएको छैन, अपराधम बिना कान्ताम त्यक्तवान विपिने प्रियामा, जब ती कान्छी आमाको जब क्रुद्ध रूपी त्यो वचनले गर्दा आज मेरो मन छिया छिया भएको छ। आज मैले पिताको काख त पाएको छैन भने मैले भगवान प्राप्त नगरी म घरमा फर्किने छैन, त्यही भएर मलाई जान दिनुहोस् भनेर यस्ता प्रकारले जब ध्रुव महाराजले पनि नारदजीका अगाडि बारम्बार भन्नुहुन्छ, त्यही अवस्थामा नारदजीले भन्नुहुन्छ, बाबु त्यहाँ गयो भने त अनेकानेक जीवजन्तुहरू रहेका छन्, ती जीवजन्तुहरूले टोक्यो भने तिम्रो के चाल होला बाबु, त्यही भएर नजाऊ भनेर सम्झाउनुहुन्छ। तिमी जान हुँदैन बाबु, नजाऊ भनेर सम्झाउनुहुन्छ। होइन होइन म जान्छु, बरु त्यहाँ गएर के को जप गर्ने हो, के को तप गर्ने हो, कुन भगवानको ध्यान गर्ने हो, कुन भगवानलाई ध्यान गर्दा मैले चाहिँ नि भगवानको प्राप्ति गर्न सक्छु, मलाई जसरी भए पनि त्यो मन्त्र उपलब्ध गराउनुहोस् भनेर यस्ता प्रकारले बारम्बार प्रार्थना गरिसकेपछि देवर्षि नारदले चाहिँ नि भगवानलाई यो मन्त्र उपदेश दिन थाल्नुभयो। हरि ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवानको सबैले हात माथि उठाइदिनु है। शुकदेव स्वामीले यो भागवत सुनाए, शुकदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको
नारदले प्रहलादलाई यही ज्ञान दिएथे, नारदले प्रहलादलाई यही ज्ञान दिएथे, यही ज्ञान दिएथे प्रभु, यही ज्ञान दिएथे, यही ज्ञान दिएथे प्रभु, यही ज्ञान दिएथे। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, भक्त वत्सल भगवानको।
जय हो, जय जय हो।
कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए, कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको।
जय हो।
यस्ता प्रकारले ध्रुव महाराजले पनि जब यो मन्त्र प्राप्त गर्नुभयो, नारदजीले जब ध्रुव गरेका ती बालकलाई यो मन्त्र उपदेश दिनुभयो र भन्नुभयो, बाबु अब तिमीले यिनै भगवानको ध्यान गर, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई चाहिँ जप गर्दै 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 जाऊ है भनेर जब यस्ता प्रकारले पठाइदिइसकेपछि अब ध्रुव महाराजले पनि जङ्गलमा गएर यही प्रकारले यो मन्त्रको जप गर्दै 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 जानुभयो। गर्दै गर्दै गइसकेपछि उता अब सुनीति चाहिँ नि भाव विह्वल हुनुभएको छ, छोरो कहाँ गयो होला, मेरो पुत्र कहाँ गयो होला, आज पुत्र त हरायो भनेर राजालाई खबर पठाउनु भयो छोरा हराएको विषयमा। र राजाले पनि यत्र तत्र खोज्नको निमित्त जताततै खोजी गर्दै गर्दै जानुभयो, कतैबाट पनि त्यो पुत्र प्राप्ति हुन सकेन। पुत्र प्राप्ति नभइसकेपछि अब ध्रुव महाराजले यस्ता प्रकारले तप गर्दै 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 जानुभयो। गर्दै गर्दै गइसकेपछि अब ध्रुव महाराजले जब निराहार भएर जब तप गर्दै गर्दै जानुभयो त्यतिले पनि भएन, सुकेका पत्ताहरू खाएर जब तप गर्दै जानुभयो त्यतिले पनि भएन। र अन्तिममा उहाँले अब श्वासलाई नै रोकेर बुढी औँलाद्वारा जब तप गर्न थाल्नुभयो, त्यो गर्दै गर्दै जाँदा जब पछि अन्तिममा के भयो त भन्दा जब पृथ्वीले कम्पायमान हुन थाल्यो, सबैजना जब पृथ्वी कम्पायमान हुन थाल्यो, देवी देवताहरू डराउन थाल्यो, हो के अनर्थ हुन थाल्यो, कहाँ के गल्ती भयो भनेर सबैले भन्दा त आज तिनै ध्रुवले ध्यान गरेर तप गरेको हुनाले आज यस्तो अवस्था आएको हो। जब सासहरू रोकिन थाल्यो, वायुहरू बहन छोड्यो, यस्ता प्रकारले श्वासहरू नै खिचेर जब तप गरिसकेपछि सबैलाई डर भयो, त्राही त्राही भयो। र त्यति भइसकेपछि महाराज अब ध्रुव महाराजलाई जसरी भए पनि मैले दर्शन दिनुपर्छ भनेर भगवान स्वयं नारायण भगवानले चाहिँ नि दर्शन दिनुभयो। वासुदेव भगवानले दर्शन दिइसकेपछि।
अनि भगवानलाई भन्नुहुन्छ, हे परमात्मा, अब मलाई केही पनि चाहिएको छैन। यस्ता प्रकारले उहाँले चाहिँ तपाईँको दर्शन भनेर मागिरहनु भएको थियो। भगवानले आएर जब पाञ्चजन्य शङ्खले यसो छोइदिनु भएको थियो, भगवान बिउजिनु भएन ध्रुव। तैपनि ध्रुव नबिउजिसकेपछि पनि फेरि बोलाउनु भयो। बोलाउँदा अनि त्यही बेलामा उहाँले भन्नुभयो, हेर ध्रुव, म तिम्रा अगाडि प्रकट भएको छु भन्दा अनि ध्रुव महाराजले पताउँदै नपताइकन हेर्नुभयो। हेर्दा त स्वयं भगवान साक्षात प्रादुर्भाव हुनुभएको रहेछ। अनि भगवानसँग आफ्नो इच्छित वर माग्नुभयो, हे प्रभु मलाई अरू केही पनि चाहिएको छैन, मेरो पिताको राज्य मैले पाऊँ भनेर माग्नुभयो। तिमीले त्यो राज्य मात्रै होइन, तिमीले ध्रुवलोक प्राप्त गर्नेछौ भनेर यस्ता प्रकारले भगवानले चाहिँ ध्रुवलोक पनि प्रदान गर्नुभयो। हेर्नुहोस् त, अब ध्रुवलोक प्रदान गरिसकेपछि उता अब उसले त भगवानलाई प्राप्त गरेर ध्रुव आउँदैछन् रे। अब उसले त यो राज्य गरेर त्यहाँ माथि ध्रुवलोक पनि प्राप्त गर्ने बेला भयो रे भनिसकेपछि अब ती सौतेनी आमाको चाहिँ नि सातो जान थाल्यो। हेर्नुहोस्, ए सातो जान थाल्यो। सातो जान थालिसकेपछि के के नै गर्ने हो, अब भगवान प्राप्त गरेर आएको मलाई के के गर्छ होला भन्ने डरले अब डराउन थालिन्। यस्ता प्रकारले डराउँदै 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 जान थालिन्। अब कता के भएको, के कारणले यस्तो भएको भनेर उनी चाहिँ के भएकी छन् त अत्यन्त डराएकी छन्। अनि तैपनि होइन, अब पक्कै पनि आएर त केही त गर्ला भन्दा भन्दै ध्रुव महाराजलाई लिनको पनि सारा सेनागणहरू सबै पठाउनु भयो र ध्रुव महाराज जब त्यो नगरमा प्रवेश गर्नुभयो, जाँदा जाँदा सुरुमा उहाँले के गर्नुभयो, आफ्नी आमालाई पनि दर्शन गर्नु भएन। पहिले गएर तिनै सुरुजीलाई दर्शन गर्नुभयो। जब गोडामा गएर ढोग्दाखेरि भन्नुभयो, आमा आज तपाईँले गर्दा मैले भगवानको दर्शन गरेँ, यदि तपाईँले मलाई बाबाको काखमा बस्न नपलाइदिएको भए आज मैले भगवान पनि पाउने थिइनँ, मैले त्यो ध्रुवलोक पनि प्राप्त गर्ने सक्ने थिइनँ र मेरो बुद्धि पनि बलाउने थिएन। म सधैँ यही लोभ र लालचमा रहेर मात्रै अगाडि बढ्ने थिएँ। आमा, मेरो स्वयं भगवान भनेको त तपाईँ हुनुहुन्छ भनेर गएर हेर्नुहोस् त सौतेनी आमाको गोडामा गएर दर्शन गर्नुभयो। दर्शन गरिसकेपछि अनि आमाका अगाडि गएर दर्शन गर्दा बित्तिकै अनि ध्रुव महाराजले पनि भन्नुभयो, आमा अब कुनै पनि चिन्ता नलिनुहोस्, तपाईँको छोरा पनि छ, मेरो भाइ हो, मैले उसलाई पनि कति दुःख दिँदिनँ र हामी मिलेर नै अगाडि बढ्छौँ भनेर यस्ता प्रकारले दुई भाइहरू मिलेर अगाडि बढ्दै थिए। अब यसमा चाहिँ यो कथा त्यहाँभन्दा पछाडिको बताएको छैन। श्रीमद् देवी भागवतमा त्यहाँ पछिबाट उत्तमको मृत्यु भएको खबरहरू आउँछ, यस्ता प्रकारका कथाहरू उसमा छन् र त्यही भएर यहाँ मन्दोदरीको कथा प्रसङ्गमा यो कथालाई बताइएको छ। र त्यति भइसकेपछि अब ध्रुवले त्यहाँ कण्टक राज्य गरेर ध्रुवलोक प्राप्त गर्नुभयो। त्यही भएर हेर्नुहोस् पिताश्री अब दुईवटा विवाह गरेर एउटा पत्नीलाई दुःख दिने चलन छ। त्यही भएर यदि ती मन्दोदरीले भन्छन्, यदि यिनी राजाले पनि मलाई दुःख दिए भने के गर्ने, त्यही भएर मैले विवाह गर्दिनँ है भनेर मन्दोदरीले आफ्ना पिताका सामु भन्नुभयो। त्यति भनिसकेपछि मैले त वचन दिइसकेँ नि त छोरी भन्दा आहा मैले गर्दिनँ भन्दा अनि कान्छी छोरीलाई गएर सोध्नुभयो, कान्छी तिमीले विवाह गर्छौ त भन्दा अब हुन्छ पिताश्री, अब हजुरले जहाँ भन्नुहुन्छ म त्यही गर्छु भनिन् कान्छीले। अनि त्यसो हो भने तिमीले यिनै राजासँग विवाह गर्नु पर्यो भनेर जब उता मन्दोदरीले विवाह गर्दिन भनेपछि तिनै राजासँग विवाह गर्नको निमित्त कान्छी छोरीको तम तयार हुनुभयो। तयार हुँदै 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 गइसकेपछि अब विवाहको सबै चिजहरूद्वारा तयारी भयो। तयारी भएपछि अब त्यही बेलामा अनेक प्रकारका राजकुमारहरू आएका थिए त्यहाँ। अब राजकुमारहरू आएको देखिसकेपछि अब मन्दोदरीको पनि मनले मानेन, बहिनीको विवाह हुन लागेको छ, आफू यत्तिकै बसेको छ। राजकुमारहरू हेर्दाखेरि अत्यन्त सुन्दर सुन्दर प्रकारका राजकुमारहरू आउनुभएको छ। अब ती राजकुमारहरूलाई देखिसकेपछि एक दिनको कुरा हो, सुन्दर अनुहार भएकी मन्दोदरी आफ्ना सेविकाहरूको साथमा जब बगैँचामा फुल टिप्दै हुनुहुन्थ्यो, त्यही बेलामा जब त्यो पातलो कम्मर भएकी विशाल बाहु भएकी अत्यन्त ती मन्दोदरीलाई देखिसकेपछि एउटा विशाल बाहु भएका राजाले चाहिँ के गरे त भन्दा चन्द्रसेनकी छोरी हुन् भनेर ती सुकुमारीले बताइदिइसकेपछि ती राजाले चाहिँ उनलाई मन पराउँदै पराउँदै गएका रहेछन्। अनि ती राजाले पनि आफ्नो बहिनीको विवाहमा चाहिँ निम्ता भएको कारणले गर्दा त्यहाँ आए, ती मन्दोदरीलाई पनि देखे। मन्दोदरीको पनि आँखा तिनै राजाकोमा पर्न गयो।
जब मन्दोदरीको र ती राजाको चाहिँ एक आपसमा आँखाद्वारा वार्तालाप हुन थाल्यो। आँखाद्वारा वार्तालाप हुँदै हुँदै गइसकेपछि अब कामदेवलाई उनले जित्न सकिनन्, आफ्नो कामुकतालाई जित्न सकिनन्, मनलाई जित्न सकिनन्। मनलाई जित्न नसकिसकेपछि पिताका अगाडि गएर भन्छन्, पिताश्री अब मलाई पनि विवाह गरिदिनुहोस्, मैले कुनै व्यक्तिलाई मन पराएको छु, त्यही व्यक्तिसँग विवाह गरिदिनुहोस् भन्दा राजाले भन्नुहुन्छ, हुन्छ नानी, अब मैले तिमीलाई कान्छी छोरीको विवाह सँगसँगै तिमीलाई पनि विवाह गराइदिन्छु भनेर यस्ता प्रकारले जब पठाइदिएका थिए ती मन्दोदरीले पनि आफ्नो कामुकतालाई वशमा पार्न सकेकी थिएनन्। हेर देवी, त्यही भएर तिमीले मन्दोदरी जस्तो पछि पछुताउनु पर्ला, त्यही भएर तिमीले पनि अब यो विवाह गर, मलाई नै तिमीले वर रोज भनेर महिषासुरले भन्छ। मन्दोदरीको चाल होला तिमीलाई। त्यो मन्दोदरीले पनि विवाह गर्दिन गर्दिन भन्दै बसेपछि आफ्नो बहिनीको विवाह देखिसकेपछि र त्यो अर्को पुरुषलाई चाहिँ विवाह गरेर रोजेर गई। रोजेर गइसकेपछि सौतामाथि परी, सौतामाथि परिसकेपछि उसलाई अनेक प्रकारका दुःखहरू भए। त्यस्तै प्रकारको होला तिमीलाई पनि सौता आउलान्, अनेक प्रकारका दुःख पर्ला। त्यही भएर अब तिमीले कुनै पनि प्रकारको चिन्ता नलिऊ। तिमी मसँग भएकी जेठीलाई मैले पाखा लगाइदिन्छु, तिमीलाई नै माया गर्छु, तिमीलाई कान्छी बनाएर राख्छु, तिमीलाई भएभरको सुख तिमीलाई दिनेछु भनेर देवीका अगाडि त्यो महिषासुरले भन्छ। महिषासुरले त्यति भनिसकेपछि अब देवीले भन्नुभयो, ए मूर्ख, तँ तुरुन्तै पाताल जान्छस् के? तैँले मलाई नै जिस्काएर बस्छस्, यदि त पाताल गइस् भने बाँच्छस्, नत्र भने तेरो पनि मैले वध गर्छु भनेर यस्ता प्रकारले भगवतीले आनन्दताको पूर्वमा भन्दा महिषासुरले भन्छ, म पाताल जानेवाला होइन, म लड्छु, युद्ध गर्छु भन्न थाल्यो। अब यदि देवलोक छोडेर पाताल जाने भए जा, नत्र भने तँलाई पनि मैले यही सिद्धाइदिन्छु भनेर यस्ता प्रकारले अनि भगवती पराम्बाले यस्ता प्रकारले बाणहरू चलाउन थाल्नुभयो। उता महिषासुरले पनि बाणहरू चलाएको छ। ती बाणहरू बिचैमा गएर ठोकिएर जब काटिन थाले, यस्तै प्रकारले जब त्यो महिषासुरले फेरि अर्को तीर चलायो, अब भगवतीले त्यसलाई पनि काटिदिनु भयो। अनि भगवतीले पनि अत्यन्त जब राता राता आँखा बनाउनु भयो, अनि त्यसबेला जब सिंहमाथि सवार भएर भगवती पराम्बा जानुभएको थियो, त्यो महिषासुर उताबाट आएको थियो। त्यही बेलामा त्यो महिषासुरलाई देखिसकेपछि पराम्बा भगवतीले पनि सोच्नुभयो, अरे मूर्ख, अब तैँले मलाई केही गरेर नै सक्दैनस्, तँलाई मैले जसरी भए पनि मार्छु भन्ने विचार राखेर भगवतीले त्रिशूल उठाउनुभयो। र त्रिशूल उठाइसकेपछि त्यो युद्ध मैदानमा जब त्रिशूललाई कसेर दिनुभएको थियो, जब त्यसको छातीमा गएर त्यो त्रिशूल लाग्यो, त्रिशूल लाग्दा बित्तिकै जब त्यो भुइँमा पछारियो, भुइँमा पछारिएर उसले जब त्यतिखेर चाहिँ नि अब सबैलाई बोलाउन थाल्यो, आऊ न आऊ आओ भनेर आफ्ना सेनाहरूलाई पनि बोलाउन थाल्यो। तर केही गरेर पनि उसले जब भगवतीका अगाडि उसको केही पनि लागेन। युद्ध मैदानमा भयङ्कर भएर चक्रव्यूहका साथमा आएको जब त्यो महिषासुर अत्यन्त जब बिस्तारै बिस्तारै गल्दै गल्दै गएको थियो, तैपनि भगवती पराम्बाले त्यसको पनि वध गरिदिनु भयो। महिषासुर वधकारी भगवानको, महिषासुर वधकारी भगवतीको शिव र शक्तिको स्वरूपा भएर भवानीले।